जस्तै तपाईँको हस्बेन्डलाई थाहा छ अहिले म्युजिक भिडियोमा काम गर्दैछ मेरो वाइफ चाहिँ भनेर थाहा दिनुभएको छ?
मैले भनेको छैन भन्न चाहिँ, तर तपाईँहरूले पनि विचार गर्नुहोस् न, म अब त्यति वर्ष त्यहाँ बस्दाखेरि चाइनिज ल्याङ्ग्वेज मात्र बोल्दाखेरि अनि यहाँ आउँदा नेपाली मेरो एक्ज्याक्ट यही हो भन्ने नै छैन, म जे पनि गर्न सक्छु होइन, जे त्यही भएर मेरो एक्ज्याक्ट।
शकुन्तलाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले त अहिले एउटा म्युजिक भिडियोमा काम गर्नुभएको छ होइन, कस्तो रह्यो तपाईँको अनुभव चाहिँ, कस्तो रह्यो म्युजिक भिडियोमा काम गर्दाको अनुभव चाहिँ?
यो मेरो फर्स्ट टाइम हो होइन, राम्रै भयो भनौँ न, अनुभव राम्रै लाग्यो।
राम्रै लाग्यो। जस्तै तपाईँले विगत 11 वर्षदेखि चाइनामा बसिरहनु भएको छ, अब नेपाली भाषा पनि त अलिकति त्यहाँ युज हुँदैन, प्रयोग हुँदैन, चाइनिज भाषा नै बढी प्रयोगमा आउँछ। दैनिक कामकाज गर्दाखेरि, दैनिक जीवनयापन हुँदाखेरि हरेक ठाउँमा चाइनिज भाषा नै प्रयोग गर्नुपर्ने हुन्छ र बोल्नुपर्ने हुन्छ। यस्तो हुँदा पनि नेपाली भाषाहरू तपाईँले भुल्नु भएको त छैन, त्यही पनि अलिकति अप्ठ्यारो सजिलो कस्तो लाग्यो काम गर्दा?
मलाई सजिलै लाग्यो। तपाईँहरूले पनि विचार गर्नुहोस् न, म अब त्यति वर्ष त्यहाँ बस्दाखेरि चाइनिज ल्याङ्ग्वेज मात्र बोल्दाखेरि अनि यहाँ आउँदा नेपाली मेरो कस्तो छ त, तपाईँहरूलाई कस्तो लाग्यो त? भुले जस्तो अलिक
होइन, त्यो अब तपाईँको मदर टङ हो होइन, मदर टङ त अब भुल्ने कुरा आउँदैन, जस क्लियर नै छ, राम्रो छ। मदर टङ भुल्न सकिँदैन। तपाईँको 11 वर्षदेखि चाइनिज भाषा मात्रै बोलिरहनु भएको छ, बेला बेला फेसबुकमा चाहिँ बोल्नुहुन्छ क्या होइन?
त्यो अनलाइनले गर्दाखेरि नै, यो टेक्नोलोजीले गर्दा नै हो, साथीभाइसँग आफन्तहरूसँग फेसबुकमा कुरा गरिरहने भएकोले नै मलाई अलिक सजिलो भएको।
सही लाग्यो।
हजुर,
तपाईँ चाइना बस्न सुरु गरेको कति समय पछाडि तपाईँ यसरी फेसबुक सामाजिक सञ्जाल मार्फत चाहिँ नेपाल र नेपालीहरूसँग जोडिन पुग्नुभयो?
म सायद 2 वर्षपछि होला, त्योभन्दा अगाडि मलाई थाहा नै थिएन। म 2008मा गएको हो। 2010देखि चाहिँ मैले फेसबुक चलाउन थालेको। त्यहीँको साङ्घाईमा एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ भन्नुभएको थियो कि त्यो फ्रिगेट डाउनलोड गरेर चलाउन सकिन्छ भनेर, अनि ल्यापटपमा त्यसरी चलाउन थालेको थिएँ। अनि पछि पछि चाहिँ फेरि मोबाइलमा चाहिँ सुपर भिपिएन डाउनलोड गरेर चलाउन सकिन्छ अहिले चाहिँ।
हजुर। सुरुमा तपाईँको 2 वर्ष चाहिँ त्यो कसरी बित्यो त? जस्तै तपाईँ सामाजिक सञ्जालमा जोडिन सक्नुभएको थिएन होइन, फोन पनि त्यतिखेर त्यति थिएन के अरे, यता तपाईँको माइततिर पनि अथवा सोलुमा पनि त्यति नहुन सक्छ, उहाँ पनि नहुन सक्छ होइन, भए पनि बोलाउनु पर्ने अथवा ल्यान्डलाइन लाइन होला कता के होला त्यस्तो हो होइन। कसरी चाहिँ बित्यो त त्यो सुरुवाती 2 साल चाहिँ?
सुरुमा 1 साल चाहिँ अलिकति गाह्रो भएको, किनभने त्यो बेला चाहिँ तर याहु चल्थ्यो, त्यो बेला याहु मेसेन्जरमा यसो साथीहरूसँग च्याटिङ पनि गरिन्थ्यो, आफ्नै साथीहरूसँग कुराहरू गरिन्थ्यो, अनि आफन्तसँग चाहिँ अब त्यही कार्डबाट फोन गरिन्थ्यो कहिलेकाहीँ। त्यसपछि अर्को वर्ष त मेरो बच्चा भइहाल्यो, एक वर्ष त्यो बच्चा भइसकेपछि त मेरो त टाइम पास त बच्चासँग नै भइहाल्यो। अनि त्यसपछि 10देखि चाहिँ अब फेसबुकहरू चल्न थाल्यो, अनि अलिक सजिलो भयो।
जस्तै बच्चा जन्मेपछि सुरुमा बच्चालाई पनि चाइनिजै भाषाबाट बोलाउनु अथवा बोल्नु सिकाउनु भयो कि नेपाली पनि सिकाउनु थियो सुरुमा चाहिँ?
होइन, त्यहाँ त चाइनिज नै हो सबै, अब सबै धेरै जसो उताकै मान्छेले उ गर्ने हो, त्यही भएर चाइनिज नै हो। मैले अलिक ठुलो भएपछि चाहिँ नेपाली बोलाउनु खोज्थेँ, यता नेपाल आइसकेपछि हो मैले नेपाली सिकाएको त। खास त नेपाल आएपछि यहीँ बस्दाखेरि चाहिँ अलिक जान्ने भएको थियो, अनि उता गइसकेपछि फेरि मैले बोलाउँदाखेरि बोल्दै बोल्दैन, अनि बुझ्दैन भनौँ न, बुझ्दैन, फेरि नेपाली भनेर फेरि चाइनिजमा ट्रान्सलेट गरिदिनुपर्छ, त्योभन्दा चाहिँ सजिलो एकैचोटि नै भनेर चाइनिजमै बोलिन्थ्यो।
चाइनिज नै। कति महिना राख्नुभयो यहाँ बाबुलाई चाहिँ नेपाल ल्याएर?
भन्दा पनि लगभग फर्स्ट टाइम आउँदाखेरि 2 महिना जति बस्यो, सेकेन्ड टाइम आउँदा पनि 2 महिना जति नै हो। सेकेन्ड टाइम आउँदा चाहिँ त्यसले अलिक नेपाली सिकेको थियो, गाउँ लगेर राख्दाखेरि 15 दिन जति बस्यो होला गाउँमा। त्यो बेला चाहिँ साथीहरूसँग खेल्दाखेरि, खेल्दै बोल्दै गर्दा नेपाली धेरै बोल्ने भइसकेको थियो।
जस्तै हामी अघि म्युजिक भिडियोको कुरा गरिरहेका थियौँ होइन, जस्तै तपाईँले फुलन्देको आमासँग चाहिँ काम गर्नुभयो, अर्थात् उमेश राईसँग काम गर्नुभएको छ यहाँले होइन, उहाँसँग स्क्रिन सेयर गर्दा कस्तो लाग्यो तपाईँलाई, कस्तो फिलिङ कस्तो?
फिलिङ एकदम रमाइलो, उहाँ मान्छे एकदम रमाइलो गरिरहनु पर्ने जस्तो होइन। त्यो मैले त म्युजिक भिडियो गरेको नि थाहा नै भएन क्या, म त साथीसँग यतिकै भेटघाट गरेर रमाइलो गरेर गर्दा गर्दै सकियो जस्तै लाग्यो के। त्यस्तै साथी भएर नै अब त्यो हाँसिरहनु पर्ने, जोक गरिरहनु पर्ने, जिस्किरहनु पर्ने खालको उमेश हुनुहुन्छ, त्यही भएर त्यो भिडियो सकेकै थाहा नै भएन मलाई त, यत्तिकै कति छिटो सिद्धिएछ।
कहिले चाहिँ आउँछ त त्यो तपाईँको भिडियो चाहिँ? अब
अब लगभग लाग्छ होला 1 हप्ता जति, अलिकति व्यस्तै छौँ, त्यही भएर 1-2 हप्ता, 2 हप्ताभित्र झन्डै लाग्छ होला। अस्ति पनि 2 हप्ता भनेको थियो, अलिकति लम्बियो, अलिक व्यस्तताको कारणले गर्दाखेरि 2 हप्ता जति झन्डै लाग्छ होला कि।
अब अरू पनि म्युजिक भिडियो गर्ने के तयारीमा हुनुहुन्छ कि अथवा त्यति नै अहिले चाहिँ त्यति नै राख्ने हो?
होइन, अहिले त मेरो समय नै छैन। अब त्यो कहिलेकाहीँ अब नेपाल आउँदाखेरि त्यस्तै संयोग अहिले जस्तै मिल्यो भने मात्रै हो, नत्र म यो म्युजिक भिडियो नै गर्छु। अब मेरो यहीतिर लाग्छु भन्ने चाहिँ छैन।
छैन।
हजुर,
भनेपछि तपाईँको प्यासन चाहिँ यो होइन।
होइन होइन होइन,
खास तपाईँको प्यासन चाहिँ के हो त?
मेरो एक्ज्याक्ट यही हो भन्ने नै छैन। म जे पनि गर्न सक्छु होइन, जे त्यही भएर मेरो एक्ज्याक्ट यही भन्ने चाहिँ छैन।
भनेपछि तपाईँलाई मुडी हुनुहुन्छ, जतिखेर जे मन लाग्छ त्यही गर्नुहुन्छ।
हजुर, म त्यही हो, जे गर्न मन लाग्छ त्यो बेला चिताएँ भने म त्यो गरी नै हाल्छु होइन। त्यही भएर मेरो एक्ज्याक्ट यही प्यासन हो भन्ने चाहिँ छैन छैन।
जस्तै तपाईँ यसरी कुरा गर्दाखेरि एउटा हाँक्की स्वभावको होइन, झ्याप्पै बोलिहाल्ने, मनमा कुरा नराख्ने जस्तो देखिन्छ होइन। तपाईँहरूको जस्तै पारिवारिक सम्बन्धको कुरा गरौँ एउटा होइन, कतिको झगडा पर्छ नेपाली समाजमा त बुढाबुढीको झगडा परिरहन्छ बेला बेलामा होइन। यो भने मेरो मतलब सबै बुढाबुढीको पर्दैन, तर धेरैको पर्छ होइन। बिचमा वाद विवाद पर्ने, मनमुटाव हुने त्यस्तो हुन्छ कि। तपाईँहरूको चाहिँ कतिको हुन्छ? चाइनिजसँग चाहिँ कतिको पर्दो रहेछ मनमुटाव?
त्यो मनमुटाव भन्ने अहिलेसम्म भएकै छैन। मलाई चाहिँ कहिलेकाहीँ झगडा गर्न मन लाग्छ होइन, म त अलिक रिसाइ पनि हाल्छु सानोतिनो। मैले चाहिँ ठुल्ठुलो बिगार गर्छु, तर अरूले चाहिँ त्यहाँ त्यो बेला अरूले चाहिँ सानो बिगार गर्यो भने पनि त्यसलाई मैले कत्रो ठुलो बनाइदिन्छु, यस्तो झक चल्छ हो मलाई त।
सानो गऱ्यो भने रिस उठ्छ।
अनि एकैछिनमा रिसाउँछु म, अनि बराबरी मुख फर्कायो नि हुन्थ्यो जस्तो लाग्छ के। फेरि मेरो हस्बेन्ड चाहिँ त्यसरी कहिले पनि रिसाउनुहुन्न के, मुख कहिले पनि फर्काउनुहुन्न। म जति मेरै गल्ती भए पनि उहाँले तेरो गल्ती भनिदिनुहुन्न। अनि म मजाले रिसाउँछु, एकैछिनमा रिसाउँछु, अनि त्यसपछि एकैछिनमा फेरि सम्झिहाल्छु कि त्यो त मेरै गल्ती हो भन्ने म आफै सम्झिन्छु, त्यो उहाँलाई थाहा छ। त्यही भएर पनि मेरै गल्ती भयो भने उहाँले गल्ती देखाइदिनुहुन्न कहिले पनि। अनि कहिल्यै झगडा नै पर्दैन पर्दैन,
झगडा पर्दैन। भनेपछि आजसम्म कुनै मनमुटाव भएको छैन।
छैन छैन। कहिलेकाहीँ चाहिँ बराबरी खेलौँ न, कराउ न, मलाई पनि कराइदेऊ न भन्छु होइन, तर त्यो कराउँदै कराउनुहुन्न।
चाइनिज भाषामा चाहिँ कसरी भन्ने, मलाई पनि गाली गर न, मसँग झगडा गरौँ न भन्दा कसो भन्नुहुन्छ?
अनि त्यस्तो त भन्दैन होइन। मलाई चाहिँ कहिलेकाहीँ चाहिँ के भन्नुहुन्छ भने मैले यति साह्रो होइन भन्दिनँ, त्यो चाहिँ भन्दिनँ होइन।
अनि चाइनिज भाषामै भन्नु न कस्तो?
तर उहाँले चाहिँ के चाहिँ भन्नुहुन्छ भने मैले यति साह्रो मुख लाग्ने मान्छे, यति धेरै मुख चलाउने मान्छे चाहिँ देखेको थिइनँ भन्नुहुन्छ क्या। अरू चाहिँ होइन, त्यति चाहिँ भन्नुहुन्छ, म धेरै मुख चलाउँछु नि त, त्यही भएर त्यति मात्रै भन्नुहुन्छ भनेको, अरू केही पनि भन्नुहुन्न।
भनेपछि तपाईँ एक प्रकारको छुच्ची पनि हुनुहुन्छ।
म छुच्ची छु, मनमा केही राख्दिनँ होइन, तर फेरि आफ्नो गल्ती स्वीकारिहाल्छु कि गल्ती छ भने चाहिँ एकैछिनमा रियलाइज हुन्छ, त्यति हो।
रियलाइज गर्नुहुन्छ। जस्तै चाइनिजहरूसँग नेपालीहरूको खानपिन त्यति मिल्दैन होइन। नेपालीहरू अलिकति स्पाइसी खान्छन् होइन, चाइनिजहरू सी फुड बढी खाने, स्पाइसी नखाने त्यस्तो हुन्छ होइन। तपाईँलाई त्यहाँ कतिको सजिलो भयो त सुरुवातमा चाहिँ खानु पिउनु बस्नु हिँड्नु डुल्नु?
त्यो खानुमा चाहिँ कस्तो भयो भने मैले यहीँ बस्दा पनि निकै महिना नै चाइनिज खानाहरू खाइयो, ठमेलमा गएर खाइन्थ्यो, खाने चाहिँ बानी भइसकेको थियो। तर त्यहाँ गइसकेपछि चाहिँ धेरै चाहिँ मासुको परिकार हुने चाइनिजहरूको, त्यो देख्दा चाहिँ अलिक अब हामी त यहाँ त प्रायःजसो त सागसब्जी खाने हो, अनि मासै मासु देख्दा चाहिँ अलिक खानु मन नलाग्ने त्यस्तो भयो पहिला पहिला चाहिँ। अनि पछि पछि त फेरि बानी भएर अहिले त चाइनिजले नै अलिक मिठो बानी भएर होला उतैको मिठो लाग्छ। अनि यहाँ आएपछि चाहिँ अलिकति खानपिन नमिलेर अलिक गडाङगुडुङ गर्छ क्या, त्यो भइरहेछ।
भनेपछि चाइनाबाट नेपाल आउँदा चाहिँ अलिकति ब्यालेन्स नमिलेर थोरै केही स्वास्थ्यमा समस्या पनि देख्न सक्छ।
हजुर, यसपालि त झन् मलाई स्वास्थ्यमा त एकदम अस्ति आएदेखि नै अहिलेसम्म पनि बिरामी भइरहेको छु। रुगाखोकी पनि धेरै लाग्यो मलाई, त्यस्तो त्यति लाग्दैन थियो, यसपालि चाहिँ खोकी अहिलेसम्म निको भएको छैन। अनि पेटमा चाहिँ खाना पस्यो कि भित्र लडाइँ खेलिहाल्छ, त्यस्तो अलिक प्रब्लम भइरहेछ।
भइरहेछ।
हजुर,
अब त दसैँ सकियो, तिहार पनि अब करिब करिब सकियो होइन। कहिले चाहिँ फिर्दै हुन्छ चाइनातिर तपाईँ?
अब यहाँ मेरो अलिकति काम बाँकी छ, यही अब म्युजिक भिडियोको काम अनि अरू अलिअलि काम बाँकी छ, त्यो सकाएर चाहिँ फर्किहाल्ने, 2 हप्ताभित्र चाहिँ सायद फर्किन्छु होला।
ए, अब आउने 2 हप्ताभित्र चाहिँ फर्किनुहुन्छ।
हजुर, म्युजिक भिडियो निस्किन साथ चाहिँ म फर्किन्छु।
जस्तै तपाईँको हस्बेन्डलाई थाहा छ अहिले म्युजिक भिडियोमा काम गर्दैछ मेरो वाइफ चाहिँ भनेर थाहा दिनुभएको छ?
मैले भनेको छैन भन्न चाहिँ, तर थाहा छ, मैले अलिअलि चाहिँ भनेको छु, तर त्यति वास्ता गर्नुहुन्न कि अब उहाँले मैले नराम्रो काम गर्दै गर्दिनँ नै, त्यही भएर उसको इच्छा हो भन्ने बुझ्नुहुन्छ उहाँले।
जस्तै चाइनिजहरूको चाहिँ कसरी बित्छ सामान्यतया त्यो जीवनयापनहरू, दिनचर्याहरू होइन, चाइनामा विशेष गरी तपाईँ बसेको एरियामा कस्तो हुन्छ त्यहाँ रहनसहनहरू कस्तो हुन्छ?
अब त्यहाँ काम गरेको बेला काम गरी नै हाल्छन् होइन। अनि
खास के के काम गर्छन् त्यहाँ गर्दा चाहिँ?
काम त अब आफ्नो आफ्नो धेरै उहरू ठुल्ठुलो फ्याक्ट्रीहरू छ, फ्याक्ट्रीहरूमा हरेक किसिमको यहीँको जस्तै त हो नि काम त। उहाँ त कामहरू हुने भनेको त्यो आफ्नो आफ्नो काम हुन्छ, आफ्नो आफ्नो क्षेत्रमा आफू आफूले गर्छन् होइन। अनि धेरै चाडपर्व पर्छ, त्यो बेला चाहिँ भेटघाट गरेर अब चाइनिजहरू चाहिँ अलिक खानामा शौकिन हुन्छन्, अलिक राम्रै खालको खानाहरू खानुपर्ने हुन्छ, खाना खाने। अनि त्यसपछि उनीहरूको मनोरञ्जन भनेको चाहिँ जुवा खेल्ने हुन्छ, त्यो चाहिँ एकदम रमाइलोसँग खेल्छन्। अब हाम्रो जस्तो यहाँ चाहिँ पार्टी, उहाँ पार्टीहरू ठुल्ठुलो हुन्छ क्या, पार्टीहरू ठुल्ठुलो, खानेकुराहरू धेरै धेरै हुन्छ, नाच पार्छन्, खाने खायोहरू होइन, खायोहरू, त्यसपछि तास खेल्नेले खेल्यो, अब त्यो जुवाहरू हुन्छ हल्का त्यस्तो खेल्छन्। यहाँ चाहिँ अब हाम्रो पार्टी भयो भने चाहिँ पुरा रमाइलो हुन्छ, नाच्ने गाउने यस्तो हुन्छ नि त। तर उहाँ चाहिँ त्यस्तो हुँदैन, उहाँ चाहिँ मनोरञ्जन भनेको त्यही जुवा खेल्ने र त्यस्तो गर्ने गर्छन्।
जुवा पैसा हारमार पनि हुन्छ जुवामा?
हुन्छ, अब ठुल्ठुलो त खेल्न दिँदैन, दिन त अहिले चाहिँ, पहिला पहिला त हुन्थ्यो, अहिले चाहिँ दिँदैन। तर हाम्रो त्यो 24वटा गोटी खेल्ने भनेको माज्याउ भन्छ, त्यो माज्याउ चाहिँ जहाँ पनि खेल्न सकिन्छ, खेल्न दिन्छ त्यो चाहिँ। म पनि पहिला खेल्थेँ त्यो।
ए, तपाईँ पनि खेल्नुहुन्छ?
म पनि पहिला मेरो हस्बेन्डले पहिला पहिला के भने अब मलाई अब टाइम पास गर्न गाह्रो हुन्छ भनेर, अब कोही पनि छैनन् त्यहाँ, त्यही भएर कुरा मिल्दैन, टाइम पास गर्नु गाह्रो हुन्छ भनेर मलाई गएको सालदेखि नै, त्यही सालदेखि नै मलाई सिकाउनु भएको। अनि फेरि त्यो चाहिँ कति छिटो सिकेँ क्या मैले, किन त्यो चाहिँ अरूभन्दा पनि त्यो र ल्याङ्ग्वेज चाहिँ मैले अलिक छिटै सिकेँ, अनि अरू कामहरू भनेको चाहिँ बिस्तारै सिकेको। हजुर।
भनेपछि त्यहाँ कसरी खेलिन्छ? जस्तै मान्छे कोही हुँदैन, अल्छी लाग्छ अनि टाइम पास होस् भनेर मेरो हस्बेन्डले सिकायो भन्नुभयो नि यहाँले होइन, के त्यो अनलाइन मार्फत खेल्ने हो र?
होइन, त्यो अनलाइनमा पनि खेलिन्छ, तर त्यो चाहिँ हामी चारजना भएपछि चाहिँ कोरम पुग्छ, चारजनाले 84वटा गोटी खेल्ने हो। त्यसमा हारजित अब म चाहिँ धेरै ठुलो चाहिँ खेल्दिनँ, पहिलादेखि नै सानो सानो, अब भर्खर भर्खर सिकेको भएर सानो सानो, त्यो पनि बुढाबुढीहरू के आफ्नै अङ्कल आन्टीहरूसँग आफन्तहरूसँग खेल्ने, उहाँहरूको कोरम पुग्दैन थियो, त्यही भएर मलाई खेलाउने नै के।
खेलाउने।
त्यस्तो।
कति मार्नु भएको छ, कति हार्नु भएको छ त्यसमा चाहिँ?
मैले हार्दाखेरि एक दिनमा त्यस्तै 20-22 हजार जति नेपाली हारेको छु।
नेपाली
त्यति। अब जित्दाखेरि अलिकति कम्ती, त्योभन्दा अलिकति कम्ती। तर प्रायः जसो चाहिँ म जित्ने नै। फेरि मेरो हस्बेन्डले के भन्नुहुन्छ भने साथ देऊ, खेल्नु खेल उहाँहरूसँग, तर पैसा नजितिदेऊ के भन्नुहुन्छ क्या। अब पैसा नखाइदिनु अरे क्या, अब खेल्नु चाहिँ अरे पैसा चाहिँ नखाइदिनु अरे। फेरि त्यो चाहिँ मलाई चाहिँ अलिक उ नै नहुने क्या, जुवा खेलेपछि कि चाहिँ हार्ने कि चाहिँ जित्ने, त्यो लाग्छ मलाई चाहिँ।
जित्दैन, जित्ने,
उहाँले चाहिँ त्यसो भन्ने, बरु पैसा उनीहरूलाई नै दिनु अरे, उनीहरूको टाइम पास पनि हुन्छ अरे। म चाहिँ त्यस्तो भए चाहिँ खेल्दिनँ भनेको, होइन खेलिदेऊ न बिचराहरूको, तर पैसा चाहिँ नखाइदेऊ, उनीहरूको पैसा कहाँबाट आउँछ र भन्ने जस्तो गर्ने के, माया गर्ने अलिक।
माया गर्ने।
त्यस्तो।
हजुर। भनेपछि त्यहाँ खेतीपातीको काम चाहिँ गर्दैनन् त्यहाँनिर?
खेती पहिला म जाँदा चाहिँ थियो, धेरै खेतहरू थियो, खेतहरूबाट यहाँको तराई जस्तो सम्म ठुल्ठुलो खेतहरू थियो, धान रोप्थ्यो होइन। पछि पछि चाहिँ अहिले सबै रुखहरू रोपेको छ, बिरुवाहरू सबैतिर नै बिरुवाहरू रोपेको छ, त्यही भएर अहिले चाहिँ छैन, त्यही आफ्नै तरकारीहरू मात्रै चाहिँ रोपिन्छ।
खास के को बिरुवा रोप्छन् त्यहाँ चाहिँ रोप्दाखेरि?
त्यो बिरुवा खै के को हो, फुल फुल्छ, ठुल्ठुलै रुख हुन्छ तर सबै फुल फुल्छ त्यसमा। त्यो बिरुवा एक्ज्याक्ट के हो भन्ने नै थाहा छैन। अनि त्यहाँ फेरि रुखहरू पनि कति महँगो महँगो छ क्या, अरूले रोपेको देखेर मैले पनि त्यो सानो सानो आफै उम्रेको रुखहरू के, मैले यति यति लामै होला सायद त्यो रुखहरू रोपेको, अहिले कति ठुल्ठुलो कस्तो राम्रो भएको छ क्या। अनि लास्ट इयर हो कि कहिले चाहिँ हिउँ परेर त्यो राम्रो रुख त सबै झारिदिएको थियो, बिरुवै बनाइदिएको थियो। त्यो चाहिँ फेरि पछि बेच्यो भने फेरि पैसा आउँछ कि निकै, अरूले बेचेको देखेर मलाई पनि रहर लाग्यो कि, अनि सानो सानो रुख रोपेको अहिले ठुल्ठुलो बनाएको छु, थुप्रो रोपेको छु मैले पनि।
विशेष गरी त्यो काठको लागि युज गर्ने होला होइन?
होइन, काठको लागि होइन, त्यो रोप्नै लान्छ त्यो, जस्तो अब यो रोडतिर डेकोरेसनको लागि लान्छ कि, महँगो महँगो पर्छ। एउटा कस्तो रुख हो होइन, एउटा यस्तो हाँगा ठुल्ठुलो मात्रै भएको हुन्छ, त्यो त नेपाली त 1 लाखभन्दा पनि बेसी पर्ने रुखहरू रोप्छन् त्यसरी।
एउटा बिरुवालाई 1 लाख रुखलाई
बिरुवा होइन, ठुलो रुखलाई, ठुलो रुख त्यस्तो, त्यस्तो पनि छ, महँगो महँगो रुखहरू पनि छ। के हो त्यो चाहिँ म चिन्दिनँ होइन, के को रुख हो, त्यस्तो महँगो छ।
भनेपछि त्यो के फुल्ने फल्ने केही हुन्छ त्यस्तो?
त्यो ठुल्ठुलो त हुँदैन, ठिक्कको रुखहरू चाहिँ फुल नै फुल्छ। त्यो खै कस्तो फुल हो क्या, रातो कोमल फुल जस्तो जस्तै नै हुन्छ, राम्रो हुन्छ, त्यो फुल नै फुल्छ, त्यो ठुल्ठुलो रुख पनि फुल नै फुल्छ, खै के हो।
जस्तै शकुन्तलाजी, योभन्दा अगाडिको कुराकानीमा तपाईँले एउटा ठरौटे भन्ने शब्द युज गर्नुभएको थियो, जुन शब्दले चाहिँ केही साथीहरू तपाईँसँग अलिकति विमति पनि राख्नु भएको थियो होइन, तपाईँको विचारसँग विमति पनि राख्नु भएको थियो। खास यो किन कसरी भन्नुभएको, यो खास के हो यसको चाहिँ?
यहाँहरूलाई म अवगत गराउन चाहन्छु, मैले ठरौटे चाहिँ भनेकै नै थिएँ होइन, त्यहाँ राई साथीहरूले नै भन्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो, राई सबै ठरौटे हुँदैन भन्नुभएको थियो, तर त्यो मैले सबै राई नै भनेको छैन। म चाहिँ सोलुखुम्बुको काङ्गेलको मान्छे। सोलुखुम्बुमा धेरै गाविसमा राईहरू हुनुहुन्छ, तर हाम्रो काङ्गेल जस्तो ठरौटे चाहिँ अरू गाविसमा हुनुहुन्न के। त्यही भएर हाम्रो काङ्गेलको चाहिँ हामी काङ्गिलेहरू चाहिँ सबैले विचार गर्नुहोस्, साथीहरू होलान् होइन, काङ्गेलको साथीहरू होलान् सबै हजुरहरूको, यसो विचार गर्नुहोस्। हामी काङ्गिलेहरू चाहिँ अरू राईहरूभन्दा अलिक ठरौटे खालकै, अलिकति ठाडो बोल्ने खालको छौँ, त्यो चाहिँ भन्नु खोजेको हो मैले, सबै राई भन्नु खोजेको होइन। हामी काङ्गिले राईहरू चाहिँ अलिकति ठरौटे हुन्छौँ, त्यो हो।
भने चाहिँ जस्तै ठरौटेको अर्थ चाहिँ ठाडो भाषा बोल्ने
हजुर, अलिक सिधै बोल्ने, अलिकति राईहरू चाहिँ अलिकति स्वभावसँग अलिकति मिलाएर घुमाएर बोल्ने त्यस्तो हुन्छ नि, तर हामी चाहिँ त्यस्तो अलिक बोल्दैनौँ क्या, किनभने हामी चाहिँ छेत्री समाजमा बसेको मान्छे, राईहरू थोरै छौँ, त्यही भएर हामी अलिकति ठरौटे भिन्नै खालको छौँ भन्नु खोजेको हो। हजुर,
भनेपछि यसको यो गलत अर्थ अथवा गलत तरिकाले नबुझिदिनु हो, तपाईँ के आग्रह गर्नुहुन्छ कि के भन्नुहुन्छ खासमा चाहिँ?
म यही आग्रह गर्न चाहन्छु, उहाँले पनि सायद काङ्गेल शब्द सुन्नु भएन होला, राई मात्रै सुन्नुभयो होला होइन, राईहरू भन्ने मात्रै सुन्नुभयो होला। काङ्गेल त्यहाँ मैले काङ्गेल हामी काङ्गिले भनेको थिएँ, त्यही भएर अन्यथा नसोच्नु होला, हामी काङ्गिले अलिकति फरक हुन्छौँ अरू राईहरूभन्दा भन्नु खोजेको हो। हजुर,
ओके, यो पनि यसको पनि क्लियरिफाई गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अब अरू दिनहरू चाहिँ कसरी बितिरहेछ त नेपालमा अहिले चाहिँ?
यहाँ अहिले त विशेष गरी यसपालि चाहिँ मेरो स्वास्थ्य अलिक राम्रो भइरहेको छैन अस्ति आएदेखि नै, त्यही भएर पनि अलिकति अप्ठ्यारै परिरहेछ मलाई, बिरामी नै छु, औषधि खाइरहेको छु, त्यही भएर ठिकै छ, अब व्यस्तै छु भनौँ न। अब चाडपर्वै पऱ्यो अहिले त, यो दुईवटा चाड हुनाले अब व्यस्तै नै भइन्छ, त्यही हो।
तपाईँ हरेक सालको दसैँ तिहारमा नेपाल आउनुहुन्छ कि कसो गर्नुहुन्छ?
होइन, हरेक साल त म आउँदिनँ, लास्ट इयर र यसपालि चाहिँ सँगै भएको, नत्र एक वर्ष ग्याप त्यस्तो भएर दुई दुई वर्षतिर चाहिँ आउँछु नै, तर योपालि चाहिँ एक वर्ष नै नपुगिकन नै आएँ भनौँ न। हजुर,
अब अर्को दसैँ तिहारमा तपाईँलाई हामी भेट्न पाउँछौँ कि पाउँदैनौँ त नेपालमा?
त्यो चाहिँ मलाई थाहा हुँदैन, म अहिलेदेखि नै पछिको कुनै प्लानिङ नै गर्दिनँ। मेरो एकैचोटि केही मैले कहीँ जानु चाहेँ, केही गर्न चाहेँ भने म एकैचोटि गर्ने हो, अगाडि नै यो गर्छु त्यो गर्छु भनेर प्लान कहिले पनि बनाउँदिनँ म। हजुर
अगाडि जे पर्छ त्यति बेलै सोचेर गर्नुहुन्छ।
हजुर, अगाडि नै यो गर्छु त्यो गर्छु भन्यो भने मलाई चाहिँ कस्तो लाग्छ भने मैले त्यो बोलेको पुऱ्याउनु सक्दिनँ होला जस्तो लाग्छ, त्यही भएर पनि म अगाडि केही पनि बोल्दिनँ। हजुर,
जस्तै त तपाईँ त्यहाँ चाइनामा हुँदाखेरि नेपाली पत्रपत्रिकाहरू अथवा चाहिँ नेपाली टेलिभिजनहरू त्यस्तो कतिको त्यो उपलब्ध हुन्छ, कतिको एभाइलेबल हुन्छ त्यहाँ?
मैले यो अनलाइनबाट हेर्ने, नेटबाट नै हेर्ने हो। हजुर,
भनेपछि त्यो टेलिभिजनको सेटमा चाहिँ नेपाली कुनै च्यानल आउँदैन?
हिन्दी पनि आउँदैन, नेपाली मात्र होइन, नेपाली त आउँदै आउँदैन नै, हिन्दी पनि आउँदैन। त्यही भएर अब अहिले त यो नेटवर्कको जमानाले गर्दा, टेक्नोलोजीले गर्दाखेरि अब जहाँ पनि नेटले युट्युब चल्छ, त्यही भएर सजिलो भएको छ।
भनेपछि हिन्दी पनि कुनै च्यानल आउँदैन, नेपाली कुनै च्यानल आउँदैन?
त्यहाँ हिन्दीको अलिअलि चाहिँ हुन्छ, तर एकदम कम्ती पाइन्छ के, त्यो त्यस्तो नै छैन, त्यति छैन। त्यही भएर युट्युबले त सजिलो भइहाल्यो नि, जहाँ पनि हेर्न सकिन्छ।
त्यो खास किन त्यो हिन्दी नेपाली च्यानल नआएको अथवा त्यसको पहुँच नै नभएर हो कि अथवा त्यहाँको सरकारले ब्यान गरेको कस्तो थियो?
ब्यान्ड भन्दा पनि यो चाइना गभर्मेन्ट चाहिँ कस्तो भयो भने उसले चाहिँ आफ्नैलाई धेरै प्रायोरिटी दिन्छ के, फोकस आफ्नै आफ्नै भाषा त्यहीलाई नै प्रायोरिटी दिन्छ, त्यही भएर पनि अरूको त्यति नचलाउनु। त्यही भएर त यो युट्युबहरू पनि चलाउनु दिँदैन। अब त्यो वाट्सएपहरू भयो, इमो, भाइबरहरू तिनीहरू कुनै छैन नि। उहाँ भनेको त्यही विच्याट चल्छ सबैभन्दा चल्ने भनेको। यहाँ हामीले फेसबुकहरू चलाए जस्तै विच्याटबाट नै अब सबै बाहिर गएर सागसब्जी किन्नु पऱ्यो भने विच्याटबाटै, अब काहीँ टुर जानु पऱ्यो, जे गर्नु पनि विच्याटबाटै हुन्छ त्यहाँ चाहिँ। हजुर।
भनेपछि तपाईँको त्यो विच्याट चाहिँ ठ्याक्कै फेसबुक जस्तै च्याट गर्न मिल्ने, आफ्नो स्ट्याटसहरू राख्न मिल्ने, फोटो सेयर गर्न मिल्ने कस्तो हुन्छ?
हजुर, त्यो सबै हुन्छ। त्यो फेसबुकभन्दा पनि राम्रो भने नि अब त्यो चाहिँ यो फेसबुकबाट चाहिँ हामीले सपिङ गर्न सक्दैनौँ नि त, तर त्यसमा चाहिँ अनलाइन सपिङ जहाँ जाँदा पनि अब गाडी चढ्नु पऱ्यो भने पनि त्यही विच्याटबाट नै चढिन्छ होइन। अब टिकटहरू किन्नु पऱ्यो, जे गर्दा पनि अब पैसा बोक्नु परेन के, त्यहाँ त्यहीँ हुन्छ, त्यही विच्याटबाटै पे हुन्छ। हजुर।
हुन्छ शकुन्तलाजी, निकै रमाइलो रमाइलो कुराकानी अथवा निकै रमाइलो रमाइलोहरू जानकारीमूलक कुराहरू यहाँले सेयर गरिदिनु भयो, सुनाइदिनु भयो। यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। र अब जति बस्नुहुन्छ नेपाल, यहाँको बसाइ एकदम सुखद होस् होइन, खुसी होस्। र तपाईँ जहिले जानुहुन्छ तपाईँको आफ्नो घर अथवा माइतबाट चाहिँ घरतिर जहिले जानुहुन्छ, यो यात्रा पनि शुभ बनोस्, राम्रो बनोस्, हाम्रो पनि शुभकामना छ। र अस्तिको हाम्रो बाँकी कुराकानी केही आज पनि हामी जोड्यौँ र आज पनि फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद। र अब अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
म अन्तिममा दर्शकहरूलाई के भन्न चाहन्छु भने अब मेरो फर्स्ट टाइम एउटा भिडियो आउँदैछ, तपाईँहरूले यसै गरी माया गरिदिनु भयो भने अरू पनि आउन सक्छ होला। आशा गरेको छु सधैँभरि माया गरिदिनुहोस्, हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अब केही समयपछि आउँछ। अनि यहाँको च्यानललाई पनि लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु।
हस् शकुन्तलाजी, यहाँलाई फेरि फेरि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।